तिमीले कति माया गर्छ मलाई लक्ष्मी?
कति गर्छ गर्छ नि, त्यही भएर त बाको आँखा छलेर तँलाई भेट्न आएको।
हो र?
हो त नि।
यो हात देऊ त। तिमीले यो हातले कति माया गर्छ है मलाई?
हो र, देखा त कति गर्छस्।
मेरो मायाले मलाई यहाँसम्म भेट्न आए।
जाँड खाएर बिग्रिन्छु भन्थ्यो, साँच्चीकै जाँड खाएछ, आँखै अगाडि बिग्रिनु भयो यो केटो।
केटी उही हो, यही है, यही है।
यही है?
हाँ।
अच्छा है, राम्रो है।
ओइ भाइ, तैँले कसलाई लिएर आएको?
मलाई त बडो राम्रो लागेछ, तँलाई कस्तो लागेछ?
मलाई एकदम अच्छा लागेछ रे। दिदी,
हजुर,
दाइसँग केही कुरा गर्ने हो?
के कुरा गर्छ यसले? यसले बोलेको म बुझ्दैन।
म बुझ्छु नि कुरा चाहिँ एकछिन गर्नु ल, म एकछिन यसो कहीँ गएर आउँछु।
आओ न रे, एक बार इधर आओ ना, आप बैठो। तिम्रो नाम के छ? आपका नाम क्या है? गूंगी है क्या? ये फंसा के तो नहीं चला गया, झूठ बोल के चला गया? कोई बोलता है माता है, पिता है, दारू पीता है, ये है वो है, फंसा के तो नहीं चला गया? गूंगी है क्या? एक बार और पूछ के देखता हूँ।
ओ दाजु नमस्कार, केही भन्नु छ? म जान लागेको।
मुझे कब से यही तो बोलना है, तिमी मसँग बिहा गर्छु, बिहा नहीं शादी गर्छु।
हेर्नुहोस् दाजु, मैले तपाईँले भनेको केही पनि बुझेन, खै के भन्न खोज्या हो? बिहानदेखि मेरो बाउले बोली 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 मेरो टाउको खाएको छ। म गएँ, नमस्ते। ए त टिमुर्के चाहिँ यस्तो बाइक किनेर खुब फुर्ती लाएर दुनियाँको काखमा ढल्यो नि त टिमुर्केलाई मैले जानेको छु, रोक न रोक, सबै गाउँको लागि नभनेसम्म त अझ लप पारेको छ अर्को केटीसँग, यहाँ ढलेको छ अर्को केटीसँग। त टिमुर्के त थैक्क तेरीमा पक्, तँलाई मैले जानेको छ।
तिमी
कहाँ जानला?
बोयफ्रेन्ड भेट्न जान लाग्यो।
त्यसलाई तैँले भेट्ने मात्रै त हो नि। अघि भर्खर अर्काको काखमा सुतिरहेको देखिरहेको थिएँ, मैले आफ्नै आँखाले देखेको। तर त्यसलाई चाहिँ छोड्नु हुँदैन है, त्यो जाम बरु हिँड।
तैँले ढाँटेको त होइनस् नि?
तँलाई म माथि शङ्का? साथी भएर म साथीमाथि विश्वासघात गर्छु होला त? मैले आफ्नै आँखाले देखेको कि राममा राम, विश्वास छैन भने हिँड्न, म अहिले प्रमाण देखाइदिन्छु, हिँड्नु जाउँ। तर अब चाहिँ त्यसलाई चाहिँ छोड्नुहुन्न है।
मलाई नि त्यसै भन्थ्यो, तिमीलाई म छोड्दिनँ म भन्थ्यो, आज त्यसलाई चाहिँ म छोड्दिनँ।
हो, जाऊँ, हिँड हिँड हिँड, देखाइदिन्छु अहिले। देखिस्, साथी भएर मैले साथीलाई घात गर्छु होला त? तैँले म माथि शङ्का गरिरहेको थिइस् नि त। ऊ देखिस् तेरो टिमुर्केलाई कसरी अर्काको काखमा सुतिरहेछ, देखिस् होला नि।
तँलाई मुर्दार म छँदा छँदै त अर्काको काखमा सुत्ने?
तिमी यो दिदीको कुरो सुनेर तिमी जे पाए त्यही भन्ने मलाई?
मेरै आँखाले देख्दा देख्दै मलाई यसो भन्ने?
त्यसो होइन नि।
अनि कस्तो त कस्तो?
त्यस्तो होइन क्या डार्लिङ, म बिरामी भएको थिएँ होइन, अनि म डक्टरकोमा गएँ, अनि डक्टरले भन्नुभयो औषधि खानुहोस्, अब गएर शान्तिसँग सुत्नुहोस् भन्नुभयो। अनि त्यही भएर म शान्तिसँग सुतिरहेको के। उहाँ त मेरो भाउजू जस्तै हो नि त।
होइन, यो बा चाहिँ अहिले घडी हेर्न लागेको घन्टौँ भइसक्यो, उतै हेरेको हेरेको छ, टोलाएको टोलाएको छ, के सोचिरह हो बा? बा, ए बा, के सोचिरह? यहाँ छोरी हेर न, छोरी छोरी, यी छोरी।
अनि यहाँको नानी हो त?
यहाँको नानी ऊ गई ऊ।
बाई बाई लक्ष्मी बाउ, अब यत्रो खाऊ।
बा, के गरेको यस्तो?
तिमीलाई कसले भन्यो नि? जी रे जी, बुझेन होला होइन यसले, मैले भनेको भनेको हो। तैँले त बिहा गरेर ल्याइसकेछ, मैले पनि रेडी गरिरहेको छु, हेर्ने हो। अ ड धन्यवाद।
हाई लक्ष्मीका बाउ, नमस्ते खाऊ।
यो सब झुटो होला भन्नु ठानेको होला होइन, जिस्यो हो, मलाई थाहा छ भनेको के।
बेला हरियो काँक्रो भनेको यही हो।
त्यही त नुन खोर्सानी मोलेर।
करम करम खाएर जाने भयो।
यो काँक्रो चाहिँ पाकेको चाहिँ काँचो रहेछ। पाकेको भए त बिउ राख्नलाई काम लाग्ला, काँचो भए त खैको नि।
यो कपाल, यो जुङ्गा, यो दाढी फुलेर सेतै भइसक्यो, अझै नि बिहा गर्ने सपना देख्नुहुन्छ है। ए बा, मेरो बिहा गराइदिनु, म गराइदेऊ न छिटो, नत्र पुटेर पहिलो भागिदिन्छु नि म फेरि।
जा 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 जा, त पहिला पनि जान्थिस् अहिले पनि जान्छस्। होइन, यो त मेरो कुमारी छोरी पो क्यारे। ए छोरी,
Mummy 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 mummy, के को मम्मी? Mummy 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 mummy
हेर यसलाई केटी।
Camera roll action.
के पारा होला यी बाको, घन्टौँ भइसक्यो टोलाइरहनु। बा, ए बा, के हो पारा यो?
अनि यहाँको नानी खोइ त?
ल रेडी।
यो कपाल, यो जुङ्गा, यो दाढी फुलेर सेतै भइसक्यो, अझै नि बिहा गर्ने सपना देख्नुहुन्छ है। ए बा, मेरो बिहा गराइदिनु, म गराइदेऊ न छिटो, नत्र पुटेर पहिलो भागिदिन्छु नि म फेरि।
जा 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 जा, त पहिला पनि जान्थिस् अहिले पनि जान्छस्। होइन, यो त मेरो कुमारी छोरी पो क्यारे। ए छोरी।
Mummy mummy. त्यसलाई नचाहिएर हुन्छ, मलाई त चाहिन्छ नि है।
तँलाई मात्र चाहिएर हुन्छ? यत्रो दुःख गरेर हुर्काएको जोबन हामीले पनि पाए त कसै न कसैलाई त दिन्थ्यौँ नि है।
त्यही त, मैले पनि यति दुःख गरेर हुर्काएको जोबन कसै न कसै पाए त दिन्थेँ नि है।
द्याउ द्याउ, तिमीहरूको हुर्केको जवान तिमीहरू नै द्याउ, म त अहिले कलिलै छु। यो मलाई पनि काम दिएन। कृपया शौचालय बिजी छ, I love you. कृपया शौचालय बिजी छ, I love you. यता भन्ने होइन, अबदेखि उता भन्ने। अनि त चाहिँ खुब खाइलाग्दो ज्यान भएपछि दिन्छु भन्तिस् त, अब then. चाउरी परेको अनुहार, रुमाल त्यो कसरी बान्या हो, त्यो केटीको जस्तो कपाल बनाएको, छक्का जस्तो भएको मान्छेलाई न ज्यान मिल्दछ न केही छ न केही छ, आँखा नि रातो छ गाँजा खा जस्तो, न त अनुहारमा दारी जुङ्गा छ यसको, केटी हो कि केटा हो थाहा नै छैन, मर्द हो कि के हो। अब चाहिँ उसैसँग खाइलाग्दो जवान साट्न है। ओहो, मान्छेलाई त कस्तो ईर्ष्या र डा लागेको के, बिचराको भर्खर लपर्न लाग्छ, गर्न दिनु न गर्न दिनु, बिचराहरूको जोडी किन छुटाउनु पर्यो? कस्तो ईर्ष्या र डा गरेको के तपाईँले? अनि उनीहरूको जोडी त छँदैछ, अब तपाईँलाई नि ईर्ष्या लाग्यो भए हामी छँदैछौँ नि। म कान्छी हो, म यस्तो धोती लाउँछु, म साडी लगाउँछु, त्यो पनि नयाँ, बुझिस्?
तैँले चाहिँ मलाई हेपेको जसोसुकै म जेठी हो, तेरो भन्दा बेसी मेरो हक छ। तैँले के सोचेको छस् आफूले आफूलाई? तैँले साडी लाउँछस् भने म चाहिँ कुर्ता लाएर बस्छु जस्तो लाग्छ? तेरो भन्दा महँगो धोती लाउँछु म। ए बडो फुर्ती लाउँदी रहेछ है।
कति पो फुर्ती ला जस्तो के हो, त जेठी नै हो, म कान्छी हो। तँलाई मन नपरेर त मेरो बुढाले मलाई लिएर आएको, म कान्छीलाई लिएर आएको, बुझिस् कि नै? मैले छानेर मैले रोजेर लगाएको कपडा बल्ल तैँले, मैले छोडेको कपडा बल्ल तैँले लाउने हो, बुझिस्?
के को फुर्ती लाउनु नि? तँसँग के फुर्ती लाउनु? के छ र तँसँग फुर्ती लाउनलाई? बडो फुर्ती लाउँदै रहेछ है, उसले छाडेको लुगा लाउनु अरे मैले। आमामामा, कतिसम्म नापेकी रहेछ यो। त्यत तेरो पोइ पनि लिएर जा, यो घर मेरो नाममा छ, यो जग्गा जमिन मेरो नाममा छ, तेरोमा केही पनि छैन। त गइहाल त निस्केर, छानी छानी ला गर बजारमा जे जे लाउँछ छानेर जा गइहाल त। ए बडो फुर्ती लाउँदै रहेछ मलाई।
ए घर जग्गा तेरो नाममा छैन, मेरो बुढा समातेर जाने। यदि बुढाले तँलाई मन पराएको भए मलाई लिएर आउँथ्यो घरमा। यो घर जग्गा अब मेरो नाममा हुन्छ, बुझिस्? तैँले मसँग न्यु खोजेको।
लु आइज लु,
अझ त घर जग्गा मेरो नाममा छ भन्दी रहेछ।
लु आइज, त छैन कि म छैन?
तँलाई त
ल।
तिमीहरू दुईजनालाई ठिक पार्नुभन्दा अगाडि त्यो जडा मिलाउने भने लमीलाई चाहिँ ठिक पार्नु पर्ने भयो। आया मारे नि।
तँलाई थाहा छैन यो जेठी हो भनेर? यसको बढी हक लाग्छ के? अनि त चाहिँ के हो नि? ऊ कान्छी हो, उसको पनि त अलिकति हक लाग्छ नि। के भएको? उठाऊ मलाई, एकछिन उठाऊ भने त।
म कान्छी हो, मेरो बढी हक लाग्छ, मलाई साडी
तँलाई चाहिएको साडी, तँलाई के चाहियो रे? धोती। अंश तेरो नाममा, बुढो चाहिँ तेरो नाममा। अब आजबाट तिम्रो दुईजनालाई म अंश आधी आधी गरिदिन्छु, मिलेर बस, हुन्छ हुँदैन?
त्यो भए त भइहाल्छ नि है, भइहाल्छ, त्यही त है, त्यो भए त भइहाल्छ नि।
हुन्छ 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 हुन्छ, भइहाल्छ हुन्छ हुन्छ ल हुन्छ।
अंश चाहियो नि तिमीहरूलाई?
नै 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 बुढा, नकुटा बरु यो पेटीले मलाई अंश संश चाहिँदैन, तिमी नै राख तिम्रो अंश। ए बुढा पिका पिका, आफूले त एक एक चोट सहिन्छ, अंश लिएरै गइन्छ।
तिमीहरूलाई अंश चाहिएको हो नि त?
अँ बुढा।
ल तिमीहरूलाई अंश तल जाऊ, छोरा तल आँसु छ। ल यो तेरो भागमा, यो तेरो भागमा। त्यो जोडा मिलाउने भन्ने लमीलाई चाहिँ म छोड्दै छोड्दिनँ। म त फसिहालेँ, तर तपाईँहरू चाहिँ नफस्नु होला। तिमीहरूको अंश तिमीहरूले राख।
यो अंश तैन ल, यो मलाई ल त अब सम्पत्ति चाहियो होइन तँलाई खुब।
वर्ष दिनमा एकपटक आउने चाड तिज, त्यही पनि झगडा भइहाल्यो। बाले गतिलो केटा खोजेर बिहा गरिदिन्छु भन्थे, मेरो भाग्य।
हो हो हो, मेरो भाग्य, तैँले अरू फुटाइस्। त्यत्रो डक्टर इन्जिनियर माग्न आएको बाउले बिहे गरेर जा छोरी राम्रो छ भन्दाखेरि पनि सोझो बुढा देखेर बिहे गर्न आएको। तँ आएर मेरो भोटेको तँलाई चिन्ने आएर मलाई मेरो घर भाडे कि बुझिस्?
नानी नमस्ते, जेठी नानी नमस्ते। नानीहरूको चलिरहेको छ यति बेला ट्याक्कलाई भिडियो खिच्न पाएछ। ट्रेनिङमा पर्थ्यो होला यतिखेर।
किन नपर्नु नि बा, ट्रेनिङ नम्बर 1मा पर्थ्यो नि।
अनि खै त उहाँ चाहिँ श्रीमानज्यू भनेको
लाग्यो नि बाटो थिएन, ऊ गयो गयो थाहा छैन।
खासै कुल घरानमा त पार्दै होइन नि तिमीहरूलाई। तिमीहरूको बानी देख्दा हेर्दा पशुपतिको रुख मलाएर टनक्क बाँधेर राख्ने खालको छ। बाँदरसँग के बाँदरसँग।
ए बा, यसरी नबोल न, अर्काको घर झगडामा मार्छन् के आऊ।
त्यही त, सिधा लिन आएको बिदा लिएर जानु पर्यो।
तल्लाई पातेको बुढा रोक तँलाई। अझ त कुल घरानमा पार्दैन अरे, बानी अरे, अनि सम्पत्ति। अनि तँलाई यही धोती चाहिएको होइन?